Himal online TV. विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी मंसिर 7 गतेदेखि जो आन्दोलन जनविद्रोह भनेर सुरुवात गरिएको छ, यसको सुरक्षित अवतरण हुन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन, यो एक हप्ताभित्रमा जुन प्रकारका घटनाक्रमहरू देखिए यसका लक्षणहरू के हुन्, राज्यको थप तयारी के देखिन्छ, यसका पर्दा पछाडि कस्ता प्रकारका खेलहरू भइरहेका छन्, नेपालको अबको राजनीतिक गन्तव्य कस्तो देखिन्छ, यी विविध कोणबाट उहाँसँग विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
मंसिर 7 गतेदेखि देशमा अहिले एउटा आन्दोलन जनविद्रोह चलिरहेको छ। यसको सुरुवात जसरी एउटा हर्षोल्लासका साथ भयो, यो बीचमा यो आन्दोलनमा जस्ता प्रकारका घटनाक्रमहरू देखिए र अलिकति निराशा पैदा भएको हो कि आन्दोलन अगाडि बढ्न सक्दैन कि भन्ने सङ्केतहरू पनि देखा परेका छन्। आन्दोलनको उठान र यो बीचमा जुन प्रकारका घटनाक्रमहरू देखिए यसका लक्षणहरू के देखिन्छन्, आन्दोलन अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन अथवा कस्तो देखिन्छ?
तपाईले गरेको कुरा म जानुभन्दा अगाडि पहिले मलाई लाग्छ यो आन्दोलनको एउटा चरित्र प्रकृतिलाई हामीले अलि ठिक ढङ्गले बुझ्न आवश्यक छ। पहिलो कुरा, यो आन्दोलन एजेन्डा केन्द्रित छ हैन, 8-10 वटा, एक दर्जन डेढ दर्जन एजेन्डाहरू छन् यसमा। दोस्रो कुरा यो कस्तो छ भन्छ भने स्वतस्फूर्तताको सहभागिता एकदमै बढी छ। त्यो भनेको जस्तो राजनीतिक माने एउटा विचारधारात्मक रूपमा एकरूपता नभएको ठुलो मास यसमा छ हैन। विभिन्न पृष्ठभूमिका विभिन्न स्कुलिङका मान्छेहरूको जमघट छ, जो मान्छेहरू एउटा साझा समस्याले एक ठाउँमा आएका छन्।
हजुर हजुर
जस्तो ब्याङ्किङ समस्या, यी भ्रष्टाचार र लुटका घटनाहरू, बेरोजगारीहरू, जति पनि समस्या छन् देशमा, यी साझा समस्याको कारणले सब एक ठाउँमा आछन् यसको निकासको निम्ति, यसको समाधानको निम्ति। र तेस्रो चाहिँ मैले अलिकति देखेको के हो भन्छ भने स्वतस्फूर्तता अथवा चाहिँ स्पष्ट विचारधारात्मक दिशाको अभावमा यसभित्र विभिन्न शक्ति केन्द्रहरूको एउटा घुसपैठको प्रवृत्ति पनि बिस्तारै चाहिँ बढ्दै गएको मैले देख्छु हैन। कसरी यसलाई क्यास गर्ने, जस्तो मान्छेमा भ्रम सिर्जना गर्ने, आफूप्रति चाहिँ तपाईँको आसक्त बनाउने अथवा यसलाई दुरुपयोग गरेर अर्को दिशातिर लैजाने आदि इत्यादि केही अभिव्यक्तिहरू, केही पात्रहरूको उपस्थिति त्यस्तो देखिन्छ पछिल्लो कालमा। यो सबै सीमालाई हेर्दाखेरि यही आन्दोलन वारपार हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन हैन।
हजुर हजुर
किन भन्छ भने मैले भने नि एउटा ठोस एउटा वैचारिक गन्तव्य छैन। नम्बर एक, वैचारिक स्वाभाविक हो, किन यसले आफूलाई अभियान भनेको छ, अभियान भनेको छ, कुनै सुसङ्गठित राजनीतिक लडाइँ होइन यो हैन। अब त्यसमा स्वतस्फूर्तता बढी हुनु पनि स्वाभाविक छ र चेन कमान्ड अथवा चाहिँ तपाईँको त्यो सिस्टम, एउटा सङ्गठनको सिस्टम अथवा चाहिँ समान खालका मूल्य मान्यता, एउटा मिसन भिजन भन्छन् नि, यो सबै चिज मूर्त नहुँदा अब यो चाहिँ एउटा चरण पार गरिकन यो अलिकति परिमार्जित हुनैपर्छ र त्यही दिशातिर जान्छ जस्तो मलाई लाग्छ। मैले यसलाई असफल भयो त्यस्तो मान्दिनँ। यसले केही चाहिँ तपाईँको राम्रो चाहिँ वातावरण सिर्जना गर्यो। नम्बर एक, एउटा के गर्यो भन्छ भने नेपालीहरू चाहेको बेला, आवश्यक परेको बेला राज्य यो दलाल प्रणालीलाई चुनौती दिएर चाहिँ निस्कन सक्छन् भन्ने कुरा यसले देखायो। यसले मानिसहरूमा चाहिँ एउटा मनोबल चाहिँ थपेको छ, गरे हुँदो रहेछ भन्ने एउटा मनोबल थपेको छ, नम्बर एक। दोस्रो, यसले के भन्छ भने यसले एउटा अनुभव दिँदैछ जस्तो लाग्छ मलाई। अनुभव कहाँ दिँदैछ भन्छ भने पहिलो कुरो त सत्ताको लडाइँ, राजनीतिक लडाइँ अथवा चाहिँ माग, आफ्ना समस्याका मागकै लडाइँ भन्नुहोस् न, जस्तो ब्याङ्कको समस्या एउटा कुरा भयो, यो कति पेचिलो कति जटिल र कति चाहिँ कठोर लडाइँ हुन्छ भन्ने एउटा अनुभव चाहिँ हासिल। जस्तो राज्य जुन बर्बरता घिनलाग्दो पूर्वक आयो नि, यत्रो समस्यामा परिरहेछ, यत्रो लुट भइरहेछ, तर राज्य एउटा कुरा सुन्न तयार छैन, यो लुट जारी रहनुपर्छ भन्नेमा राज्य देखिन्छ होइन। यो एउटा अनुभव हो र यो ठुलो ज्ञान हो, भोलिको निम्ति यो ठुलो ज्ञान हो, यसलाई मान्छेले बुझ्दैछ एउटा। दोस्रो चाहिँ यसको उपलब्धि मैले के देख्छु भन्छ भने यहाँ कतिपय शक्ति छन् नेपालमा, यो मैले बारम्बार उठाएको छु, जो छद्मवेशी छन्, मुकुण्डोधारीहरू छन्, उनीहरूले चिल्ला चाफ्ला र मिठा गुलिया शब्द प्रयोग गरेर मान्छेलाई बेकुफ बनाइरहेछन्, ढडिया थापिरहेछन्, तर उनीहरू अत्यन्तै खतरनाक तत्त्वहरू हुन् र तिनी मुखौटाहरू अब उजागर गर्छन्। मलाई लाग्छ यही आन्दोलन जहाँसम्म जाला, मैले भने नि यो परिमार्जन हुन जरुरी छ होइन, अथवा यसले आफूलाई अलिकति परिष्कार गरेर नयाँ चाहिँ तपाईँको रूपमा लग्न जरुरी छ। यही रूपमा चाहिँ तपाईँको यो प्रत्युत्पादक हुन्छ बिस्तारै अब। तर चाहिँ तपाईँको जस्तो कतिपय शक्तिहरू अथवा कतिपय तिनी वरिपरिसँग जोडिएका केही एजेन्डाहरू छन्, तीमध्ये मैले अस्ति पनि भनेको थिएँ एक दुई पटक अन्त, केही एजेन्डाहरू तपाईँको जनताको ठुलो हिस्साबाट चाहिँ सधैँको निम्ति बन्द हुन सक्छन्, अब बन्द हुन सक्छन्। किन भन्छ भने माने मान्छे यसरी उत्रिसकेपछि यसप्रति कसले के रेस्पोन्स गरेको छ त्यो त मूल्याङ्कन त हुन्छ अब होइन। कसले कति चाहिँ तपाईँको इमान्दारितापूर्वक सहानुभूति राख्यो अथवा साथ दियो त्यो त्यसको त लेखा यहाँ उपस्थित हुने मान्छेले त्यसले चाहिँ नेपालको यो लडाइँलाई मूर्तिकरण गर्न, यसलाई चाहिँ स्पष्ट पार्न धेरै मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब अर्को तेस्रो चाहिँ मैले देखेको के हो भन्छ भने यो सुरुवातै दिन 7 गते नै यस्तो चाहिँ तपाईँको भएको वातावरण भयो नि यो विदेशी कित्तामा कि मैले पाएको सूचना अब बल्खुमा मान्छेहरू जम्मा हुन थाल्यो, त्यो भिड देखिसकेपछि साँझ त्यही दिन यो पश्चिमा दूतावासका सबै राजदूतहरू जमाएर इमर्जेन्सीको बैठक बसेका थिए होइन। अब केही ठुलै चाहिँ उथल पुथलै अब हुने नै हो कि भन्ने खालले तपाईँको उनीहरू इमर्जेन्सी बैठक बसेको सूचना आएको थियो र त्यसरी बैठक चाहिँ यिनको निरन्तर सम्पर्क सम्बन्ध भइरहेछ। यद्यपि पछिल्लो कालमा उनीहरू अलिकति शान्त जस्तो देखिन्छन् होइन। र मैले यो आन्दोलनको अर्को एउटा उपलब्धि के देखेको हुन्छ भने म व्यक्ति विशेषमा जान चाहन्न, अब व्यक्तिहरूको आफ्ना स्वभाव प्रवृत्ति हुन्छन्, तर आन्दोलनको आयोजना जसले गर्यो, जस्ता मान्छेहरूले गरे, जुन रूपमा गरे, अब यसको कतैबाट ब्याकिङ छैन। यो भ्रम धेरै फैलाइयो बाहिर, धेरै केही खराब मान्छेहरूले फैलाए होइन। जस्तो कसैले इन्डियाले उठाएको हो भने, अहिले कसैले दरबारले उठाएको हो भने, कसैले के भने, त्यो सबै झुट्टा कुरा हो। र यसले के देखायो भन्छ भने अलिकति राम्रो ढङ्गले सोच्ने हो र तयारी गर्ने हो भने यहीँ भित्रबाट राम्रो लडाइँ लड्न सकिन्छ भन्ने यसले देखायो होइन। एउटा चाहिँ अलिक वैज्ञानिक खालको योजना बनाउने हो भने राम्रो लडाइँ लड्न सकिन्छ र एउटा सानोतिनो धक्काले पनि चाहिँ यो सत्ता पक्ष अथवा यसलाई बोक्ने विदेशी शक्ति कति भयाक्रान्त हुँदो रहेछ, त्यो कति कमजोर रहेछ भन्ने कुरा देखायो। यिनी सबै उपलब्धिहरू छन्। अझ चाहिँ यो अझ अरू पनि चाहिँ स्पष्ट हुँदै जालान्। आन्दोलन यो चाहिँ यति हुन आवश्यक थियो।
हजुर हजुर।
तर मेरो एउटा तपाईँको बुझाइ के हो भन्छ भने यसलाई परिमार्जन गर्नुपर्छ, यही रूप र यही शैलीमा यसलाई अगाडि धेरै बढाउनु हुँदैन। किन भन्छ भने मैले त्यसो किन भनिरहेको भन्छ भने सत्ताको लडाइँ यति सजिलो यति सरल हुँदैन र यो बाहिरबाट आएको यो मासले सत्तासँग वारपार लड्न सम्भव हुँदैन। यो धेरैजसो बाहिरबाट आएका छन् र यसलाई कसरी जाने भन्ने एउटा नयाँ सोचबाट उनीहरू जाँदा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
आन्दोलनको सुरुवात जसरी एउटा उल्लासका साथ भयो, जनताको सहभागिता हेर्ने हो भने पनि निकै ठुलो सङ्ख्यामा त्यहाँ स्वतःस्फूर्त जनताहरू आए। यो आन्दोलनलाई हेर्दा आन्दोलन जसरी विकास हुँदै गयो, आन्दोलनभित्रको कमजोरीहरू चाहिँ के देखिन्छ र यो आन्दोलनमा विशेष गरी राष्ट्रवादी शक्तिहरू जसले यो गणतन्त्रले उपलब्धि दिएन, धर्मनिरपेक्षताले उपलब्धि दिएन, सङ्घीयताले उपलब्धि दिएन, अथवा अहिले यस्तो परिस्थिति आयो कि यदि यो देशद्रोही कित्ताहरूलाई नरोक्ने हो भने देश नै नरहन सक्ने अवस्था छ भनेर जो राष्ट्रवादी शक्तिहरूले मानिसहरूले बाहिर भनिरहेका थिए, तर ती राष्ट्रवादी शक्तिहरू मानिसहरू एक ठाउँमा उभिएको देखिएन अथवा एक ठाउँमा उनीहरू आउन सकेनन्। राष्ट्रवादीहरूमा समस्या चाहिँ के हो? त्यो एजेन्डा वाइज समस्या हो कि अथवा एक ठाउँमा आउन नसक्नुको भित्री कारण चाहिँ के हो?
अब यसलाई अलिकति बृहत ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो तपाईँले प्रयोग गरेको शब्द राष्ट्रवादी, वा देशभक्त, यो भनेको के हो? पहिले यसमा नै नेपालको सन्दर्भमा यो भनेको के हो, यहाँको भूराजनीतिका सन्दर्भमा पहिलो प्रत्येक नेपाली यसमा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। मेरो आफ्नो बुझाइ के हुन्छ भने नेपालको चाहिँ भूराजनीतिलाई यति जटिल, यति सङ्कटग्रस्त बनाउने इन्डो पश्चिमा शक्ति र त्यसले बोकेका भाडाका शक्तिहरू होइन, जसलाई हामीले बाह्र बुँदेको ग्याङ भन्छौँ, अथवा अहिले त अरू पनि थपिए, बाह्र बुँदेमा सामेल नभएका अहिले सडकबाट चाहिँ उम्रिया छन्, केही संसदमा छन्, केही बाहिर छन्। अब यो दुईटा शक्तिको विरुद्धमा खुलेर तपाईँको भूमिका निर्वाह गर्ने शक्ति बाहेक अर्को कुनै पनि शक्ति राष्ट्रवादी होइन। पहिले यो चाहिँ भ्रम सबैले तोड्नुपर्छ, यसमा प्रश्न हुनुपर्छ होइन। बाहिर चाहिँ दललाई मात्रै गाली गरेर होइन, जस्तो मन्त्री हुन नपाएको झोँक, सरकारमा जान नपाएको रिस, अथवा उनले रेस्पोन्स गरेर चाहिँ आफूलाई मान सम्मान नदिएको चाहिँ तपाईँको पीडाले उनलाई गाली गर्नु राष्ट्रवाद होइन। त्यति मात्रै राष्ट्रवाद होइन, जो हामी अधिकांश मान्छेहरूको त्यो प्रवृत्ति देख्छौँ। तर यहाँ मैले के देख्छु भन्छ भने इन्डो पश्चिमा शक्ति अथवा चाहिँ इन्डो पश्चिमा भन्दाखेरि सामान्य हाम्रो देशको भूराजनीति गिजोल्ने, नेपाललाई यो सङ्कटमा पुर्याउने र त्यसको चाहिँ तपाईँको भाडाको शक्तिहरूमध्ये यहाँ अधिकांशको मैले के देख्छु बाहिर भन्छ भने यहाँ दललाई त विरोध गर्ने, भाडाको शक्तिलाई विरोध गर्ने, तर जसले बोकेर यो अपराधी ग्याङलाई सत्तामा ल्यायो त्यसका विषयमा चाहिँ एक शब्द उच्चारणै गर्न नचाहने ठुलो तब्का छ यहाँ। त्यसप्रति सजग हुन जरुरी छ पहिलो कुरा। त्यसप्रति किन भन्छ भने ऊ के हो भन्छ भने त्यही शक्तिबाट परिचालित भोलि यिनले काम गर्न नसकेको अवस्थामा विकल्पमा खडा गर्नको निम्ति खडा गरिएको त्यो कुतत्व हो, अर्को कुतत्व हो त्यो, जसले साम्राज्यवादका विषयमा बोल्दैन होइन। अथवा हामीले त देखेका छौँ नि, कमसेकम अमेरिकनहरूले भने नेपालमा धर्मान्तरणको अधिकार हुनुपर्छ भनेर वक्तव्य दिए होइन। ब्रिटिस राजदूत त त्यही बोल्यो र यहाँबाट भाग्यो, टिक्न नसकेर भाग्यो। युरोपियन युनियनले धर्मान्तरणको पक्षमा चाहिँ संविधानमा चाहिँ लेख भनेर कृष्णबहादुर महरालाई चाहिँ तपाईँको लेटरै दिएको हामीलाई थाहा छ। उनका भित्र त्यसमा चाहिँ गरिएका लगानी सगानी यताउति एनजिओ आइएनजिओ तिनका कथा छुट्टै छन् दशौँदेखिका। त अब इन्डियनहरूको मैले भन्नै परेन, नेपाललाई कस्तो बनाइरहेछ इन्डियनहरूले मैले भन्नै परेन। यो देशलाई यस्तो ठाउँमा लग्ने यो साम्राज्यवादी शक्तिको बारेमा जो बोल्दैन नि होइन, त्यो अर्को माओवादी, अर्को एमाले, अर्को काङ्ग्रेस र अर्को चाहिँ मधेसवादी हो। यसमा प्रत्येक नेपाली पहिले क्लियर हुनुपर्छ राष्ट्रवादी को हो को होइन भन्ने एउटा सीमा होइन। दोस्रो तपाईँले भनेको अब यहाँ समस्या कस्तो छ भन्छ भने जस्तो आन्दोलनकारीहरू अब यही आन्दोलनमा छिनोफानो गरिदिने चाहिँ सोचमा चाहिँ यहाँ जम्मा भएका हुन् होइन। मैले पनि त्यस्तो सुने होइन, वारपारै हुन्छ।
हजुर हजुर
जस्तो जिम्मेवार मान्छेहरूबाट यो विद्रोह हो भन्ने कुराहरू पनि आए बारम्बार, यो आन्दोलन मात्र होइन यो जनविद्रोह हो भन्ने कुराहरू पनि आए। अब तपाईँको आम मान्छे लगभग चाहिँ 4-5 दिन 5-7 दिन एक हप्तामा यो फाइनलै हुन्छ भने त्यो सहभागीहरूको ठुलो आशा पनि मैले देखेँ।
हजुर हजुर
यो कहाँबाट आइरहेछ भन्छ भने उनीहरूले जे चिजलाई हेरिकन जसलाई विश्वास गरिकन उनले त्यो बोले नि, यथार्थता त्यो थिएन, यथार्थता त्यो थिएन। त्यो कुनै आशामा बोलिएको कुरा थियो त्यो होइन। एउटा त त्यो आशामा बोलिएको कुरा थियो होइन, जस्तो हुन्छ नि त यो विद्रोहलाई समर्थन गर्ने, साथ दिने, यो सत्ता, यो दलाल सत्ता त तपाईँको उल्टाउने कुराका रूपमा यो बाहिर विरोध गरेको हेर्दाखेरि यिनी सबैको साथ हुन्छ भन्ने जुन आशा थियो नि होइन, त्यो अनुसारको हुने कुरा पनि थिएन। हामी त बुझ्थ्यौँ, तर उनीहरू आशावादी थिए होइन। उनको सीमा आन्दोलनमा सामेल हुनेहरूको चेतनाको सीमाको कुरा गर्दैछु मैले। कस्तोसम्म देखेँ, कस्तोसम्म यहाँ देख्यो भन्छ भने यहाँ राष्ट्रवादको सबभन्दा चर्को गीत गाउने भनेको पूर्व पञ्चको वृत्त हो होइन। विभिन्न आवरणमा छन् यहाँ, यिनी कसैले सहानुभूतिको एउटा वक्तव्य दिएनन् होइन। यो त दुर्गाको आन्दोलन होइन नि, त्यहाँ त पीडित जनता छ, पीडित जनमत छ यहाँ त होइन। मुद्दा खराब हुन् भने भन्नु पर्यो। यत्रो चाहिँ बर्बादी भइरहेछ नेपालीहरूको, देशमाथि यत्रो चाहिँ तपाईँको चुनौती छ सार्वभौम सत्तामाथि। अब यिनै मुद्दा समेटिया छ यो अभियानले। त्यो मात्रै होइन, मलाई त अचम्म कहाँ लाग्छ भन्छ भने अब यो पूर्व पञ्चहरूको ग्याङ जो विभिन्न नकाब बसेको छ, यिनले भन्दै गरेको भदाइ खाने भाँडो भनौँ न, राजा हिन्दू राज्य, यिनले भदाइ खाने दुईटा मुद्दा हुन्।
तिनी मुद्दा पनि यहाँ सामेल भएको देख्छु मैले।
हजुर हजुर
त्यसलाई त समर्थन नगर्ने तत्त्व त्यो राष्ट्रवादी हो कि होइन, यो प्रत्येक नेपालीले बुझ्नुपर्ने कुरा हो। किन ध्रुवीकरण चाहियो क्या, मेरो कुरो त्यति हो, कठोर ध्रुवीकरण चाहियो, नत्र यस्तो भ्रममा पस्यो भने हामी सिद्धिहाल्छौँ, जो राम्रो मान्छे छौँ हामी सिद्धिहाल्छौँ। उनीहरूले सहानुभूतिको वक्तव्य समेत नदिएको होइन कि यसलाई भाँड्नुको निम्ति हरेक खेल खेले, हरेक खेल खेले। म तपाईँलाई आज एउटा कुरा चाहिँ ओकल दिन्छु, मैले अप्रत्यक्ष रूपमा भनेको थिएँ, यो 9 गते जो राजालाई झापा लग्ने योजना बन्यो नि, यो केपी ओलीको योजना हो।
हजुर हजुर।
यो पञ्चहरूको जमात त्यहाँ हिँडेछ।
ए
यो केपी ओलीले जस्तो काठमाडौँमै बस्दा होइन, अब यो आन्दोलनप्रति राजाको समर्थन छ भन्ने अर्थ लाग्छ र मास झन् भड्किने खतरा हुन्छ भनेर यो आन्दोलनको बिचमा यहाँबाट निकालिदिने ओलीको योजनामा लिङ्देनले थापेको एम्बुस हो होइन। क्रियाकलाप यस्ता छन् यहाँ होइन, मान्छे यस्तो भूमिका खेलिरहेछ, कसरी आन्दोलनलाई सिद्ध्याउने, उनीहरूको ध्यान सम्पूर्ण रूपमा त्यही केन्द्रित छ। र मैले बढीमा यिनको कुरो के देख्छु भन्छ भने यिनको समर्थन नगर्ने, सहानुभूति नराख्ने, भित्र चाहिँ तपाईँको अप्ठ्यारो पार्ने र कमजोर बनाउने, बाहिरबाट सहानुभूति गरे जस्तो त्यहाँभित्रका मान्छे छोप्नु पर्यो नि, राम्रा मान्छेहरू छोप्नु पर्यो, अनि चाहिँ दुई चारजना मान्छे त्यो आन्दोलनमा पठा जस्तो पनि गर्ने।
हजुर हजुर
र सार के देख्छु भन्छ भने आन्दोलनकारीहरू भिडुन्, हिंसा होस्, मरुन् होइन, एउटा अराजकता होस्, के त्यसको नेतृत्व पनि बिस्तारै सकियोस्। अनि त्यसपछि के हुन्छ भने एउटा चाहिँ राज्यमाथि दबावको वातावरण बन्यो भने अनि यिनी दलालसँग चाहिँ बार्गेनिङ गर्ने र सत्ताको सौदाबाजीतिर एउटा सहमतितिर जाने, त्यो खेलमा चाहिँ एउटा कित्ता लागिरहेको मैले देख्छु होइन।
हजुर हजुर।
यो पवित्र भावनाले जो मान्छे आएको छ नि, यसलाई उपयोग गर्ने, यो त ठ्याक्कै कथा कस्तो आयो भन्छ भने उही चाहिँ तपाईँको जेलेन्स्कीहरू रुन्छन् नि अहिले। अब हिजो मात्रै चाहिँ तपाईँको त्यो जेलेन्स्कीको पूर्व सल्लाहकार बोले हन्, नेटोको कारणले हाम्रो 2 लाख मान्छे हामीले गुमायौँ, अब उनलाई जवाब दिने बेला आयो भनेर बल्ल बोले होइन। यसै गरी यहाँ जनतालाई चाहिँ तपाईँको एउटा दुरुपयोग गरेर, त्यो भावनालाई दुरुपयोग गरेर
लिङ्देनले त्यो कार्यक्रमको आयोजना गरे, तर त्यसको पछाडि केपी ओलीले
होइन, पुरै यो कार्यक्रम चाहिँ तपाईँको त्यो 9 गतेको कार्यक्रम उनले आधिकारिक रूपमा घोषणा गर्नुभन्दा अगाडि नै यो खबर म कहाँ आइसकेको थियो, केपी ओलीले यस्तो खेल खेले भनेर यो खबर मलाई आइसकेको थियो होइन।
ए हजुर हजुर
9 गते कार्यक्रम राख्दैछन्, पूर्व राजा त्यहाँबाट त्यहाँ जाने तयारी छ अरे भनेर चाहिँ खबर मैले सुनिसकेका थिएँ। र मैले यसमा थप अर्को के कुरा भनिदिन्छु भन्छ भने भन्नै पर्ने भयो अब ध्रुवीकरणको निम्ति। र यो चाहिँ यो आन्दोलनकारीहरूले सोधे होइन, दरबारको वरिपरिको नेटवर्कलाई सोधे, सोद्धाखेरि उनीहरूले 6 गते साँझसम्म के आश्वासन दिएछ, यो हुनै सक्दैन, कहाँ चाहिँ यहाँ यत्रो चाहिँ तपाईँको आन्दोलनको भोलिदेखि ऊ छ, राजा कहाँ झापा जाने कुरा हुन्छ होइन। 6 गते साँझसम्म पनि बेकुब बनाइरहेछन् उनीहरू, त्यो आन्दोलन आयोजना गर्नेहरूलाई बेकुब बनाइरहेछन्। तर पूर्व राजा त गएको देखियो नि होइन।
हजुर हजुर।
यसलाई नेपालीले कसरी बुझ्ने, मेरो कुरो यो किन म देशको निम्ति भन्दैछु, मैले अरूको निम्ति होइन होइन। हामी त राष्ट्रको निम्ति लड्ने मान्छे हो, राष्ट्रको लडाइँमा जसले सकारात्मक भूमिका खेल्छ तिनी सबै मान्छेहरू एक ठाउँमा जुट्नुपर्छ, बस कुरो त हाम्रो यति हो,
त्यसको सन्देश चाहिँ के, दुर्गा प्रसाईको जो आन्दोलन अथवा उनले जनविद्रोह भनेका छन् त्यसमा राज संस्थाको समर्थन छैन भनेर त्यो सङ्केत गर्न खोजेका हुन् झापामा।
बस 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 उद्देश्य त्यति हो। दुर्गा प्रसाईको नेतृत्वको आन्दोलनमा राज संस्थाको समर्थन छैन, पूर्व राजाको समर्थन छैन, त्यो देखाउनुको निम्ति मात्रै राखिएको कार्यक्रम हो, त्यसको औचित्य केही पनि छैन।
पछि 2-3 दिनपछि दुर्गा प्रसाईले के भनेका छन् भने राजा ज्ञानेन्द्र शाहले फोन गरे, अगाडि बढ्नुहोस्, तपाईँले गरेको काम ठिक छ, मेरो समर्थन छ भनेर फेरि उहाँले भन्नुभएको छ दुर्गा प्रसाईले।
यस्तो हो, अब दुर्गाले अब किन बोले के बोले अब त्यो म जान्न चाहन्न। अब सिधै अब त्यसरी उनले राजालाई फोनै गर्ने अवस्था हो कि होइन, जस्तो यत्रो चाहिँ फोनहरू ट्र्याक गर्ने, अब दुर्गाको फोन राज्यले 24 घन्टा ट्र्याक गरे हुन्छ, अब त्यहाँ चाहिँ ज्ञानीले फोन गर्छन् कि गर्दैनन्, अथवा गरे भने अब कसरी गरे, अब त्यो म जान्न चाहन्न। मलाई चाहिँ अब त्यो चिज चाहिँ त्यति भरपर्दो मलाई लाग्दैन होइन।
कसै मार्फत सन्देश आयो कि अथवा कसै,
कसै मार्फत आएको हो त्यो होइन, कसै मार्फत त आइरहेछ, मैले भने नि त अहिले पनि आइरहेछ।
त्यो फेरि बनावटी पनि हुन सक्ला फेरि।
नै अहिले नै यस्तो हो त, त्यो त जस्तो आजका दिन हिसाबसम्म आइरहेछ होइन, ठिक छ, सकारात्मक छ, त्यो भने के त्यही कर्मचारी लगाएर ठिक छ भनेर पुग्ने हो कि त्यसको भूमिका हुनुपर्ने हो? मेरो भनाइ त्यो हो क्या।
भूमिका त कुनै पनि हुन्छ नि त, एउटा हौसला हुन्छ, प्रोत्साहन हुन्छ, केही हुन्छ हैन। त्यसो भए त्यो सचिवहरूले वक्तव्य जारी गरून् न, मान्छेले जे भनिरहेछन् त्यो कुरो सत्य हो भने वक्तव्य जारी गर्नु परेन, कमसेकम केही पनि होइन, त्यो पूर्व राजाको समर्थन छ भन्नु परेन होइन। यिनी देश र चाहिँ तपाईँको देशको सार्वभौम सत्ता र यो देशको मान्छेसँग जोडिएका मुद्दा हुन्, मुद्दा नाजायज छैनन्, जो दमन धरपकड गरिरहेछन् यो निन्दनीय काम हो भन्न सकिँदैन। त्यो केही पनि छैन, मैले देख्दैन है मेरो बुझाइमा, त्यो केही पनि छैन। अहिले चाहिँ तपाईँको के हुन्छ भने म सतर्क कहाँ छु भन्छ भने जस्तो नेपालको इतिहास हेर्दा हामी त धोका खायौँ नि त। जस्तो काङ्ग्रेसका पछि लाग्नेहरूले काङ्ग्रेस भने के रहेछ अहिले त के बुझे, काङ्ग्रेस भनेको त त्यही चाहिँ माओवादीका एजेन्डामा विदेशीले घुमाउने फोर्स त रहेछ नि, के को प्रजातान्त्रिक शक्ति? माओवादी मार्फत 12 बुँदेसम्म चाहिँ विदेशीहरूले जिन एजेन्डा माओवादीलाई बोकाइदिएथे त्यसैमा सही गर्ने शक्ति रहेछ, के को प्रजातान्त्रिक समाजवादी? एमाले के रहेछ होइन, त्यही माओवादी के रहेछ, त्यही विदेशी एजेन्डा बोक्ने हैसियतभन्दा बढीको त रहन्छ नि। तर यिनको ब्यानरमा जति मान्छे दुरुपयोग भए नि होइन, बुझ्नेले धेरै कुरा बुझे र यो बाहिरबाट चाहिँ तपाईँको सहानुभूति जस्तो राख्ने र भूमिका केही पनि नहुने यस्ता तत्त्वबाट सबै होसियार हौ, मेरो भनाइ यति हो होइन। किन हामी कसैको बलिको बोका बन्न सक्दैनौँ, हामी नैतिकतामा निष्ठामा हिँड्ने मान्छे हौँ, हामी मूल्यको राजनीति गर्छौँ। अब त्यो मूल्यको राजनीति मैले बारम्बार भन्छु, यो भूराजनीतिक लडाइँ कुनै खालको पर्दाभित्रको दाउपेच अथवा कुनै यस्तो चाहिँ तपाईँको छलकपट होइन, अथवा युज एन्ड थ्रो आदि इत्यादि यस्तो चाहिँ तरिका अपनाएर चाहिँ लड्न सकिने राजनीति होइन यो होइन।
हजुर हजुर।
सत्ताको विचारको लडाइँ हो, जगैबाट यसो लड्नुपर्ने भएको हुनाले सिद्धान्त, मूल्य, निष्ठा र नैतिकता नभइकन यो लडाइँ लड्न असम्भव छ। जो यो बाटोमा आन्न त्यो मान्छेसँग चाहिँ आफ्नो दूरी राख, मेरो सबैलाई भन्नु यति हो होइन। होला टाइम लाग्ला, किन संसार त हामीले हेरिरहेछौँ नि, संसारमा यत्रो उथलपुथल भइरहेछ, नेपाल त्यही लयमा बढिरहेछ भनेपछि कति दिन टेक्ने यिनीहरू, कति दिन टेक्ने? तर लडाइँलाई भरपर्दो ढङ्गले अगाडि बढाउनुपर्छ, यस्तो चालबाजीबाट होसियार हुनुपर्छ भन्ने कुरामा म चाहिँ स्पष्ट छु।
जनताको तहबाट, राष्ट्रको तहबाट हेर्ने हो भने जनताहरू असाध्यै सङ्कटमा, पीडामा छन्। यो अहिले जो देशको परिस्थिति छ, यो पीडालाई सहन नसकेर जनताहरू सडकमा आएका देखिन्छन्, परिवर्तन खोजेको त्यस्तो देखिन्छ। तर जो हामीले यहाँभित्र विशेष गरी 12 बुँदे शक्ति भन्छौँ नि, र अहिले एजेन्डा चाहिँ राज संस्थाको आउँछ, यसमा त्यो 12 बुँदे शक्ति अथवा दलहरू राज संस्थाप्रतिको उनीहरूको भूमिका कुनै सकारात्मक देखिन्छ कि राज संस्थाप्रति कुनै एउटा सहानुभूति राख्छ कि कस्तो देखिन्छ? यो पछिल्लो घटनाक्रमले जसरी केपी शर्मा ओलीकै डिजाइनमा चाहिँ राजेन्द्र लिङ्देनले झापामा राजाको कार्यक्रम राखे भनेर भन्नुभयो नि, के देखिन्छ यो 12 बुँदे शक्तिहरूको दृष्टिकोण राज संस्थाप्रति कस्तो देखिन्छ?
यसो यिनको केही पनि देख्दैन मैले। यिनलाई बुझ्ने कसरी हो भन्छ भने यो फाल्दाखेरि विदेशी एजेन्डा हो होइन, उनले त्यसलाई कार्यान्वयन गरेको हो। अब यिनीहरू राज संस्थाप्रति उदार हुने कुन ठाउँमा गएर उदार हुन्छन् त भन्छ भने कुनै विकल्प नपाएर अब चाहिँ आफै धरापमा पर्ने त्यो साम्राज्यवादी शक्तिलाई त्यो खतरा आइलाग्यो भने उनले यो एजेन्डालाई फेरि बार्गेनिङको विषय बनाउन सक्छन्। यिनको सहानुभूति जाग्ने भनेको त्यसपछि हो होइन।
हजुर हजुर।
जस्तो अब जस्तो एउटा त्यो सम्भावना पनि छ, यिनी त्यहाँ खेल्न सक्छन्। खेल्न कहाँ सक्छन् भन्छ भने जस्तो दलहरूबाट चल्न त अब चाहिँ सम्भव भएन नि, त्यो त प्रत्येक विदेशीले बुझिया छ। कुनै पनि दलको नेतृत्वमा नेपालीहरूलाई बेकुफ बनाउने अब सम्भावना त सक्यो होइन, यो त सङ्कट त बढ्दै जाने हो। अब जो विकल्प भनेर उनले खडा गरेका छन् उनको नकाब पनि सबै उत्रिँदै गएको छ होइन। उनी को हुन्, के मुद्दा, कस्ता विषयवस्तु उठाइरहेछन् त्यो सबै थाहा छ होइन। अथवा राष्ट्रले जहाँ चाहिँ आक्रमण बेहोरिरहेछ ती कुनै मुद्दामा त यिनले बोलेनन्, न नागरिकता विधेयकमा यिनी बोले, न एमसिसीमा यिनी बोले, त्यसको विरुद्धमा बोले, न खुला सिमाना विषयमा बोल्छन्, जो इन्डियाको यत्रो जमिन चाहिँ तपाईँको लुटिरहेछ यसको विषयमा बोल्छन्, न चाहिँ युरोपियन र अमेरिकनहरूले नाङ्गो रूपमा गएर हस्तक्षेपको विषयमा बोल्छन्, न एनजिओ आइएनजिओको यो दादागिरीको विषयमा बोल्छन्। जब केहीमा बोल्दैनन् भने यिनबाट पनि चल्ने कति दिन त अब होइन। एक त त्यो राष्ट्रिय शक्ति हुनु पर्यो, त्यो पनि चल्ने कति दिन। त्यस कारणले अब तत्काललाई उनलाई आउन सक्ने सम्भावना है। अब यो भोलि धरापमै व्यवस्था पर्ने चाहिँ तपाईँको स्थिति आयो, साँच्चीकै एउटा नेपाल विद्रोहको बाटोबाट अगाडि बढ्यो भने अब यसलाई रोक्ने एउटा हतियारको रूपमा त्यो एजेन्डा विदेशीले अगाडि बढाउन सक्छ। र त्यो एजेन्डा विदेशीले बढायो भने, विदेशीले बढाएको खण्डमा है, त्यसमा चाहिँ पूर्व राजा जान्छन्, मैले त्यो भन्न खोजेँ होइन, त्यो त्यसमा जान्छन् यिनी, मैले त्यो भन्न खोजेँ होइन। उसले त्यो एजेन्डा अगाडि बढाउन सक्छ। त्यस्तो एजेन्डा अगाडि बढायो भने यिनीहरू अब चाहिँ राष्ट्रिय सहमति कायम गर्ने अथवा सबैलाई स्पेस दिने भन्ने नाममा यिनीहरू चाहिँ त्यो बार्गेनिङमा आउन सक्छन् व्यवस्था जोगाउनुको निम्ति। ओली लचकदार हुने पनि त्यही हो। अब पुष्पकमल लचकदार किन एक कालखण्डमा त गरे हो नि त, त्यो त हामीले देख्या हो नि त, यिनको केही पनि छैन। तपाईँले भन्नु नि 12 बुँदेमा न यिनको राजा राख्ने योजना न फाल्ने योजना, विदेशी योजना हो त्यो त। 63 पछि बेबी किङ भन्ने यिनले चाहिँ बार्गेनिङ गरेनन्। सेरेमोनियल किङ र बेबी किङ भनेर त बारम्बार 2 वर्ष त बार्गेनिङ गरी 65सम्म होइन।
हजुर हजुर
यिनको जोड विदेशीको के थियो भन्छ भने सबै सरेन्डर गरेर आफू एउटा चाहिँ बिम्बको रूपमा, एउटा मुर्दा चाहिँ तपाईँको लासको रूपमा बस्न तयार हुन्छ अथवा चाहिँ नातिलाई पालो दिन्छ भने होइन राखिदिने भन्ने बार्गेनिङ गरे हो नि त। त्यहाँ कुरो नमिल्ने फाल्या हो। अब उनीहरू त्यो विषयमा बार्गेनिङ गर्छन्, मैले त्यो सम्भावना देख्छु। मैले सुरुमा भने नि, मैले त्यो सम्भावना कहाँ देख्छु भन्छ भने, मैले त्यो सम्भावना कहाँबाट विश्लेषण गर्छु भन्छ भने, यो तपाईँको पूर्व पञ्चहरूका समूहहरू यो आन्दोलनप्रति सहानुभूति कतै नदेखाउने होइन, अनि चाहिँ यो मासभित्र खेल्न पनि खोज्ने होइन, समर्थन चाहिँ नगर्ने, अनि यसलाई अलिकति भट्काएर यो भड्कियो भने र यो नेतृत्व तितरबितर भयो भने अब अलिकति राज्यमाथि प्रेसर त पर्छ नि, जस्तो मान्छे मर्न थाल्यो भने प्रेसर त अब पर्छ दबाब, अनि त्यसमा बार्गेनिङ गरेर अगाडि बढ्ने भन्ने खालको रणनीतिमा पूर्व पञ्चहरूको स्थिति मैले देख्छु होइन। अब यसले पनि तपाईँले जे भन्नुभयो नि त्यो शङ्कालाई अझ बलियो बनाउँछ होइन। जस्तो चाहिँ तपाईँको हुनसक्छ त्यही विदेशीले पो लगायो कि यस्तो गराउन, पूर्व पञ्चको नाममा त्यही विदेशीले पो हो कि उसले आफ्नो तयारी गर्ने, केही विकल्प भएन भने यो कार्ड पनि खेल्नुपर्छ है भनेर उसले पनि त्यो योजना बनाएको र त्यो योजनामा यिनलाई पनि मुभ गरेको हो कि, अनि भोलि दलहरूलाई त्यही ढङ्गले दबाब दिने हो कि। किन भन्छ भने यो कुरो बिस्तारै बिस्तारै उठिरहेछ होइन, बिस्तारै बिस्तारै उठिरहेछ, अलिअलि व्यक्तिगत रूपमा केही मान्छेले उठाइरहेछन्। अब मेरो भनाइ के हो भन्छ भने देशले जो निकास नपाउने अवस्था, माने देशले निकास भनेको देशको सार्वभौम सत्ता र देशको अखण्डतामाथि जुन चुनौती आएको छ होइन।
हजुर हजुर।
अब धेरै कुराहरू छन् यसमा, जस्तो सिमानादेखि नागरिकता सारा चिजहरू छन्, त्यही एनजिओ आइएनजिओहरूको शासन होइन, अप्रत्यक्ष शासन। अब यसले निकास नपाउने अवस्था र यो देशको मान्छे आफ्नो परिवारसँग बस्न नपाएर विदेशमा रुँदै जान्छ र लास फर्केर आउनुपर्ने अवस्था छ नि होइन। यसको अन्त्य यो दुईटा चिज हुँदैन भने हामी कसैको बार्गेनिङको चाहिँ प्यादा भनेर प्रयोग गर्नु हुनु हुँदैन।
अब यसमा अलिकति यो 70 वर्ष यता नेपालीहरू जसरी घुमिरहेका छन्, 7 साल यताको हामीले परिवर्तन हेर्ने हो भने नेपाली जनताहरू आन्दोलनमा गए, धेरै नेपाली जनताले ज्यान पनि गुमाए।
एकदम
यो पछिल्लो 10 वर्षे जनयुद्धको परिवर्तन हेर्ने हो भने 10 वर्ष जनयुद्ध भयो, त्यसमा 17,000 प्लस नेपालीले ज्यान गुमाए। यो बीचमा कहिले राजतन्त्र विरुद्धका नारा लागे, राजतन्त्र फाले, त्यसपछि गणतन्त्र आयो। अहिले एक खालको माहौल हेर्ने हो भने गणतन्त्र विरुद्धका नाराहरू चलिरहेका छन्। र अझ यसमा के देखिन्छ भने दुईटा किताब बाँडिएका छन्, एउटा पक्षधरले गणतन्त्र भनिरहेको छ, अर्को पक्षधरले राज संस्था राजतन्त्र भनिरहेको छ। नेपालीहरू जसरी एउटा मृत्युको शिकार वरण गरिरहेका छन्, तर नेपालीले चाहेको अथवा नेपालीले खोजेको चाहिँ उनीहरूले प्राप्त गरेको देखिँदैन। खास गरी नेपालीहरूले जसरी बिना सित्तीमा ज्यान गुमाइरहेका छन्, नेपालीहरूको बुझाइ कमजोरी समस्या कहाँ हो? यो जो राजतन्त्र अथवा गणतन्त्रको पक्षमा नारा लाग्छन् अथवा अहिले जुन प्रकारको माहौल सिर्जना भइरहेको छ, नेपालीहरूको उत्थान, नेपालीहरूको खास एजेन्डा चाहिँ के हो? यो कहाँ अल्मलिरहेछन् नेपालीहरू?
यसमा तपाईँले उठाएको अहिले प्रत्येक नेपालीले बुझ्नै पर्ने एकदमै आधारभूत कुरा हो यो। मैले यसमा धेरै समस्या छन्, मैले दुई तिनवटा समस्यालाई आधारभूत मूल समस्यालाई मैले चाहिँ तपाईँको इङ्गित गर्छु। पहिलो कुरा, हामी रूपमा बहकिएका छौँ होइन, समस्याको सारमा हामी जाने कोसिस गरेनौँ, त्यो बहस नेपालमा भएन, पहिलो कुरा होइन। रूप भनेको बाहिर देखाउने शासन प्रणालीको जो आवरण हो त्यो आवरणमा हामी अल्झिरहेका छौँ, नम्बर एक। जस्तो हामी के गरिरहेको छौँ भने सरकारमा दलको परिवर्तन अथवा चाहिँ व्यक्तिको परिवर्तन होइन, पुरानो चेहराका ठाउँमा नयाँ र त्यो दलको सट्टा यो दल, हैन, हामी त्यसमा घुम्यौँ। त्यो रूप हो, त्यो चाहिँ शासन प्रणालीको रूप हो, देखिने बाहिर रूप हो। तर त्यो शासन प्रणालीलाई सञ्चालन गर्ने सिद्धान्त के हो, त्यसको जरो कहाँ छ भन्नेमा हामी गएनौँ। हामी कहाँ गएनौँ भन्छ भने यो व्यवस्था प्रणाली आयातित हो, हैन, यो ब्रिटिसहरूले आफ्नो आवश्यकतामा विकास गरेको मोडेल हो, मोडेल मात्रै हो। मैले रूप भने नि, यो शासन प्रणालीको एउटा मोडेल हो, हैन, एउटा पाटो। यो मोडेलमा पनि हामी चाहिँ आयातित रूपमा मात्रै गयौँ। र दोस्रो चाहिँ 7 साल यता प्रजातन्त्र अथवा चाहिँ तपाईँको समाजवाद जुनसुकै नाममा होस्, जति पनि विचारहरू यहाँ नेपालमा आइए, यिनी कुनै पनि विचारहरू नेपाल, नेपालको सन्दर्भ, यहाँको परिवेश, समग्र परिवेश हेरिकन यहाँको कुनै मान्छेले विकास गरेको होइन। यी सबै युरोप केन्द्रित विचार हुन् र युरोपियन विद्वानहरूले आफ्नो परिवेश, आफ्नो समाज, त्यहाँभित्रको अन्तर्विरोध र लडाइँलाई हेरिकन निकालेका निष्कर्ष हुन् जो हामीसँग मेल खाँदैनन्। हामी त्यहाँ फस्यौँ। हामीले अर्काको निम्ति चाहिँ विकास गरिएका मतहरूलाई नेपालमा चाहिँ जबरजस्ती कोच्न खोज्यौँ, जो चाहिँ तपाईँको फिट भएन, हाम्रो निम्ति घातक भयो। यसको जरो नै यस्तो छ, आयातित छ। त्यस कारणले एउटा चाहिँ यो जति चिज छ यो सबै आयातित हो। तपाईँको त्यसको सिद्धान्तदेखि यसको मोडेलसम्म सबै आयातित छ। एउटा पहिलो समस्या हामी यो बुझिरहेको छैनौँ। त्यस कारणले यसलाई समाधान गर्न हामी कहाँ जानु पर्यो भन्छ भने पहिलो हाम्रो विचार पाठशाला, हाम्रो स्कुल अफ थट भन्ने कुरामा हामी जानु पर्यो। त्यो भनेको हाम्रो सोच्ने तरिका के, हाम्रा विचारधारा, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक विचारधारा हाम्रा के, र त्यो विचार अनुसारको तपाईँको हाम्रो सिस्टम कस्तो, हैन, जस्तो राज्य प्रणाली, व्यवस्था प्रणाली कस्तो। अब यो सबै चिजमा जाँदाखेरि मियो भनेको मैले बुझेको है, मियो भनेको जस्तो अहिले रसियनहरूले गरे, मलाई साह्रै खुसी लाग्यो। उनले चाहिँ विदेश नीति चाहिँ तपाईँको जारी गरे 2023मा। त्यहाँ के भनेको छ, विदेश नीतिको केन्द्रमा हाम्रो सभ्यता र संस्कृति रहन्छ अथवा त्यसमा हानि हुने गरी हाम्रो विदेश नीति बन्दैन भने। अब त्यो सभ्यता र संस्कृति भने के हैन? सभ्यता र संस्कृति भनेको त त्यहाँ त राजनीतिक प्रणाली पनि हुन्छ, त्यहाँ चाहिँ उत्पादन प्रणाली पनि हुन्छ, त्यहाँ चाहिँ चाडपर्वहरू, मूल्य मान्यता, सांस्कृतिक मूल्य मान्यताहरू हुन्छन्। किन सभ्यता र संस्कृतिले सबै चिज समेट्छ। यो चाहिँ तपाईँको संस्कृति भने पूजाआजा मात्रै होइन, त्यो मान्छेको जीवन पद्धति हो।
हजुर हजुर
संस्कृति भनेको मान्छेको जीवन पद्धति हो। त हाम्रो सभ्यताले हामीलाई कसरी यहाँसम्म ल्याइ पुर्याएको छ, त्यो चिजमाथि आघात हुन नदिने गरी हामीले एउटा स्कुल अफ थट विकास गर्नु पर्यो र सिङ्गो राज्य प्रणाली त्यो अनुसार निर्माण गर्नु पर्यो। हाम्रो समस्या त्यो हो एउटा। दोस्रो, नेपालीहरूको तपाईँले अघि नै भनेको समस्या कहाँ छ भन्छ भने यो चिज नबुझ्दा हामीले सिद्धान्तलाई एजेन्डा बनाइरहेका छौँ र एजेन्डालाई सिद्धान्त बनाइरहेका छौँ।
हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो नि राजतन्त्र गणतन्त्रको कुरा बारम्बार, मैले बारम्बार भनेको छु, यो शासन प्रणालीको मोडालिटीसँग जोडिएको कुरा हो, यो शासकीय ढाँचासँग जोडिएको कुरा हो, हैन, राज्यको सारसँग होइन। राज्य अथवा चाहिँ तपाईँको माने त्यसको सार तत्त्व, त्यसको प्रिन्सिपलसँग जोडिएको कुरो होइन। त्यस कारणले अब मोडालिटीमा बहस हुनुपर्छ, निश्चित रूपमा बहस हुनुपर्छ। तर चिज के हो भन्छ भने मैले भने नि मोडेलमा जसले चाहिँ तपाईँको मोडेललाई केन्द्रबिन्दुमा राखेर बहस गरिरहेछन् नि, उनीहरूले नेपालीलाई कहाँ बेकुफ बनाउन खोजिरहेछन् भन्छ भने जुन चिज स्थापित छ यसको जरो नै खराब छ भन्ने कुराबाट मान्छेको ध्यान चाहिँ विषयान्तर गर्न खोजिरहेछन्, होइन।
हजुर हजुर
जस्तो म त्यही राप्रपाको कुरा गर्छु, राप्रपाको एउटा नारा तपाईँले पनि हेर्नुभयो होला, त्यहाँ उदारवाद भन्ने एउटा शब्द छ।
हजुर हजुर
राष्ट्रियता उदारवाद, प्रजातन्त्र राष्ट्रियता उदारवाद, प्रजातन्त्र, उसको प्रजातन्त्र भने यही हो, यही न हो। त्यो त अहिलेका दलहरूलाई त्यही 12 बुँदेलाई गाली गरे न हो, बढीमा देखाउने रूपमा, व्यवहारमा होइन, देखाउनलाई 12 बुँदे गाली गरे हो। अब 12 बुँदे खारिज भएर प्रजातन्त्र आउँछ त नेपालमा? त्यो त झुट हो, होइन। 7 सालमा जे चिज स्थापित गर्ने हो सबभन्दा खराब चिज त्यहीँभित्र छ।
हजुर हजुर
उसले प्रजातन्त्र पनि भन्छ, होइन, जग यही छ, राष्ट्रियता भन्छ र राष्ट्रियताको के शब्द राख्छ? उदारवाद। उदारवाद भनेको अहिले पश्चिमा विश्व व्यवस्था, पश्चिमा विश्व व्यवस्था जसले सारा विकासोन्मुख देशहरूका सभ्यता, संस्कृति, उत्पादन सबै मारेर गुलाम बनायो, होइन, जसका विरुद्धमा संसारभरि विद्रोह छ, उनीको निम्ति पनि जहर बन्यो। त्यो उदारवादलाई मुख्य नारा बनाएको छ। अनि त्यो दलले देशको यो सङ्कट समाधान गर्छ। उदारवाद बोक्ने दलले, उदारवाद भने त त्यो चाहिँ फराकिलो चाहिँ हुने भने त होइन नि त।
त्यो त खतरनाक नारा हो उदारवाद भने त, त्यो त एउटा दार्शनिक अवधारणा हो। अनि त्यो बोक्ने पार्टी चाहिँ राष्ट्रवादी पार्टी हुन्छ? अनि यस्तो भ्रममा हामी छौँ।
हजुर हजुर।
त्यस कारणले हामी जस्तो राज संस्था र चाहिँ अथवा चाहिँ तपाईँको गणतन्त्रको बहस अथवा अर्को मोडेल पनि हुनसक्छ। किन भन्छ भने मोडेल त नयाँ पनि त बहस गर्न सकिन्छ होइन।
हजुर हजुर।
जस्तो चाहिँ एउटा चाहिँ संस्कार मापदण्ड सहितको जस्तो अनुमोदित राजा पनि अर्को एउटा मोडेल हुनसक्छ, जो प्राचीन कालमा धेरै ठाउँमा प्रयोग गरिरहेछ। उसको चरित्रको मापदण्ड छ, उसको संस्कारको मापदण्ड छ, उसको योग्यताको मापदण्ड छ, उसले के गर्ने के गर्ने। हामी वैदिक कालका कथाहरू सुनाउँछौँ होइन। अब यस्ता चाहिँ प्रतापी राजाहरू चाहिँ लिच्छवी कालमै हामी देख्छौँ, किराँत कालमै हामी देख्छौँ होइन, प्राचीन गणराज्य भन्छौँ त्यहीँ हामी देख्छौँ होइन। मोडेल थरी थरी हुन सक्छन्, हामी बहसमा जानुपर्छ होइन, यही भन्ने कुरा भएन। तर मेरो भनाइ मात्रै के हो भन्छ भने अहिले मैले यो झन् पछि झन् मैले त्यसलाई आवश्यक किन देख्छु भन्छ भने हाम्रो यो भूराजनीतिक लडाइँमा त्यो भनेको दुईवटा पाटा, एउटा चाहिँ देशको भूराजनीतिक गिजोल्ने नेपाल विरोधी शक्तिहरू दुई खालका, एउटा बाह्य शक्ति र एउटा आन्तरिक शक्ति, यिनीसँगको लडाइँमा हुने भूमिका होइन, प्रत्यक्ष रूपमा हुने भूमिका एउटा पाटो। दोस्रो चाहिँ मैले भने जो जगैबाट आयातिपना छ नि, सोच्ने तरिका र विचारधारादेखि लिएर सबै जो आयातिपना छ नि, यसलाई समाप्त पारेर हाम्रा सभ्यता, नेपालका सभ्यता, विशेष गरेर चारवटा सभ्यता होइन, वैदिक सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता र बोन सभ्यता।
हजुर हजुर।
बोन पनि धेरै पुरानो, धेरै ठुलो प्रभाव छ नेपालमा। अब र यिनको मातहतमा विकास भएका संस्कृतिहरू, यिनलाई चाहिँ हाम्रो मौलिक धरातल मानिकन हामीले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विचार प्रणालीको विकास गर्नुपर्ने आवश्यकता हो। यो दुईटा कोर्समा चाहिँ नजानी मान्छे देशको अहिलेको सङ्कटसँग लड्दैन, त्यसको कुनै पनि भूमिका हुँदैन। त्यसकारणले यो मूल चिजलाई छोडेर हामी मोडेलमा अहिले बहस नगरौँ। पहिले मोडेलमा जो जो बहस गर्छन् नि उनको भूमिका क्लियर हुनु पर्यो। मेरो भनाइ यति हो, त्यो भूमिका स्पष्ट हुन्छ भने होइन, जस्तो अहिलेकै बहसमा राष्ट्र संस्था पनि ठिक छ त देशको निम्ति साधक छ भने ठिक छ नि होइन।
हजुर हजुर।
भूमिकै खेल्दैन भने हामी त्यो मोडेलमा बहस मात्रै किन गरिराख्ने? अर्को मोडेल पनि हुनसक्छ होइन, हामी अर्को मोडेलको खोजीमा लागौँ। तर चाहिँ चिज के हो भन्छ भने देशले नयाँ मोडेल खोजेको छ र म के भन्छु भन्छ भने दलिताको मोडेलमा जानै हुँदैन। अब मेरो आफ्नो सोच है, दलिताको मोडेलमा जानै हुँदैन।
हजुर हजुर।
किन हुँदैन भन्छ भने म एउटा कारणले दलिताको मोडेलमा जान हुन्न भन्छु भने पहिलो कुरो त यो 250 वर्ष यताको प्रयोग मात्रै हो, यो सर्वकालीन प्रयोग होइन होइन। 250 वर्षभन्दा अगाडि पनि संसारमा प्रजातन्त्र थिए, दल थिएनन्, दलीयता थिएन, नम्बर एक।
हजुर हजुर।
दोस्रो चाहिँ तपाईँको अब यो दलीयताले के भन्छ भन्छ भने दलीयताले यसको सारले र रूपले दुवै चिजले पावरलाई मात्रै मान्छ। जस्तो पोलिटिक्स भन्ने जो शब्द छ त्यसको अर्थ राजनीति होइन होइन, हामीले बुझ्नुपर्ने। किन पोलिटिक्सले के भन्छ, हाम्रो राजनीति भन्ने शब्दले राज्य सञ्चालन गर्ने नीति भन्छ होइन।
हजुर हजुर।
राज्य सञ्चालन गर्ने भने त आर्थिक, राजनीतिक, सामाजिक समग्र नीति भने हो। राज्य सञ्चालन त समग्र रूपमा हुन्छ। तर पोलिटिक्सले के भन्छ भन्छ भने पोलिटिक्स भनेको पावरको निम्ति स्ट्रगल हो, सङ्घर्ष हो। त्यस कारणले पोलिटिक्समा सत्ताको निम्ति लड्ने कुरा मात्रै छ, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यही मोडेलमा विकास भयो तपाईँको यो अहिले हामीले प्रयोग गरेका शासन प्रणाली। यसमा पनि के भन्छन्, दलहरू चाहिँ दल खोल्ने, चुनाव लड्ने, धेरै सङ्ख्या ल्याउनेले जित्ने, अर्को प्रतिपक्षी भएर चाहिँ बस्ने र खुट्टा तान्ने, पावरको निम्ति लडाइँ छ।
हजुर हजुर।
यो मोडेलमा हामी जानुहुन्न। हामी चुनावमा कसरी जानुपर्छ भन्छ भने पहिलो कुरो आत्मनिर्भरता र विकासलाई मूल मानेर पहिले होइन, चुनावलाई होइन, पहिले मूल चाहिँ देशको आत्मनिर्भरता र मान्छेको समृद्धिको कुरा। र चाहिँ चुनाव कस्तो हुन्छ भन्छ भने जस्तो दलको आधारमा मैले अब जरुरी देख्दैन, यो मोडेल फ्याँक्नुपर्छ। जस्तो चुनावभन्दा अगाडि समूह बनाएर एउटा भिजनको बहस हुनसक्छ होइन। जस्तो राष्ट्र निर्माणको भिजनको विषयमा विभिन्न ग्रुपहरू बनाएर चुनाव अगाडि ग्रुप बनाएर देशव्यापी बहस गर्न सक्छन्, त्यो भिजनको आधारमा चाहिँ चुनाव हुनसक्छ। हामीले मोडेल नयाँ खोज्नुपर्छ, दलीयताको मोडेलमा हामी जानै हुँदैन। एउटा त यो आयातित हो मैले भने, दोस्रो चाहिँ तपाईँको नेपाल जस्तो कमजोर दरिद्र गरिब देश 4-4 5-5 वर्षमा चुनाव लडेर ठेक्न पनि सक्दैन। त्यसमा पनि चुनाव के को निम्ति? पावरको निम्ति, अरू केही पनि छैन। न देश छ, न जनता छ, न समाज छ, न यहाँका सभ्यता, न संस्कृति। खालि यिनलाई पावरमा लगेर यिनलाई मनपरी गराउने, त्यसको निम्ति हामी यो मोडेलको चुनावमा जानै हुँदैन भन्ने मेरो निष्कर्ष छ। यो धेरै नयाँ ढङ्गले सोच्नु, छलफल गर्नु र बहस गर्नुपर्ने अवस्था नेपालमा छ। हामी यो चाहिँ कोर्समा जाउँ र एउटा अलिकति भरपर्दोको लडाइँको तयारी गरौँ भन्ने चाहिँ मेरो आफ्नो विचार हो।
यो 70 वर्षको अन्तरालमा जुन प्रकारका राजनीतिक घटनाक्रमहरू, परिदृश्यहरू देखिए, जनताहरू वाक्क दिक्क भइसके, व्यवस्था परिवर्तन भइरहन्छ, संविधान परिवर्तन भइरहन्छ र अहिले एउटा बहस सञ्चार माध्यममा विशेष गरी बौद्धिक तवरबाट के आइरहेको छ भने यो 70 वर्षको एउटा निष्कर्ष चाहिँ नेपाल अब एउटा स्थायी बाटोतर्फ जाने हो भने, शान्तिको बाटोतर्फ जाने हो भने एउटा अन्तिम निष्कर्ष निचोड कसरी निकालेको देखिन्छ भने नेपालमा अबको वैकल्पिक व्यवस्था अथवा परिवर्तन भनेको चाहिँ त्यो सबैलाई मान्ने हुन्छ। उनीहरूले के भनिरहेका छन् भने हिन्दू अधिराज्य प्रजातान्त्रिक राज संस्था, यो मोडलमा गइयो भने यो सबै कुरोलाई समेट्छ, देशले पनि स्थिरता पाउँछ। हिन्दू अधिराज्य प्रजातन्त्र सहितको राज संस्था, यो कति औचित्यपूर्ण बहस हो अथवा कसरी लिने? यसले अहिले नेपालीमा जुन प्रकारको समस्या देखिएको छ यो सबै कुरालाई यति एजेन्डाले समेट्छ अथवा कस्तो खालको बहस हो यो?
मैले भने जस्तो यो बहस जो एजेन्डाको मैले अघि नै भने नि, जस्तो मोरालिटीको बहस यो कस्तो भयो भन्छ भने तपाईँको यहाँ पावर सेयरिङको कुरा मात्रै देख्छु क्या यिनीहरूको बहसमा मैले, होइन? पावर सेयरिङको त्यो घुमाइ फिराइकन त्यही पश्चिमा विचारमै आधारित छ त्यो। मैले पनि जस्तो ब्रिटिसहरूले के गरे, यो मोरालिटी जो संसदीय व्यवस्था भन्ने आयो नि, यो मोरालिटी अब यही मोरालिटी त अर्को रूपमा संसारभरि चाहिँ लागू भएपछि होइन, यो त्यहाँको राजा र दलहरूका बिचमा, टोरी र हुइकका बिचमा जो लडाइँ भयो, लडाइँपछि एउटा सम्झौता के भयो भन्छ भने पावर सेयरिङ कसरी गर्ने सत्तामा, राजा संवैधानिक भएर बस्ने होइन, राष्ट्र प्रमुख मान्ने, शासन दलहरूले गर्ने होइन, सम्झौता त्यति नै हो, त्यो पावरको सम्झौता हो। र त्यो धङधङ्गी अहिले पनि यहाँका मान्छेहरूमा छ। र नेपालको सङ्कट, यदि नेपाललाई नेपाल बनाउने हो भने है होइन, अब नेपालको सङ्कट जसले पावर सेयरिङ मात्रै हो भनी देखेका छन् तिनको निम्ति त्यो समाधान हो, अन्तिम समाधान। मेरो बुझाइ के हो भन्छ भने त्यो एक चरणको अगाडि बढ्ने एउटा खुट्किलो हुनसक्छ, भूमिका राम्रो भयो भने है एउटा खुट्किलो हुनसक्छ, तर त्यो नेपालको सङ्कटको समाधान होइन। किन त्यो जग चाहिँ यथास्थितिलाई यथावतै राखेर होइन त्यो सत्तामा पावर सेयरिङको भागबन्डा मिलाउने कुरा मात्रै हो। जस्तो 47 सालको संविधानमा फर्किने भन्ने कुरा त्यहीँबाट आइरहेछ। व्यवस्था चाहिँ जोगाउने होइन, जुन व्यवस्थाले देश यस्तो बनायो त्यो व्यवस्था चाहिँ राख्ने, त्यसका सिद्धान्त मूल्य मान्यता सबै राख्ने, अनि चाहिँ तपाईँको राजाले गद्दी पाउने र अनि यिनै दलहरूलाई फेरि चुनाव गरेर आऊ भन्ने होइन, के मतलब त्यसको? त्यो मतलब के? त्यसको औचित्य एउटा सानो उपलब्धि मात्रै के हो भन्छ भने जस्तो अहिलेको राष्ट्रपति भन्ने एउटा बुखिया चाले मनपरी जे गरिरहेको छन् हस्ताक्षर गरेर, त्यसमा अलिकति अवरोध आउँछ।
हजुर हजुर
र जस्तो वीरेन्द्रको पालामा पनि भयो नि, धेरै विधेयकहरू प्रमाणीकरण नगरेर सर्वोच्चमा पठाए, धेरै पटक रोके, गलत कामहरू रोके होइन। अब त्यस्तै केही चिजहरूमा अलिकति राहत सहुलियत हुनसक्छ, तर देश जहाँ छ यहाँबाट देश कहीँ पनि जान्न, यो झुट प्रचार हो होइन। त्यो पावर सेयरिङको कुरा हो, त्यो सत्ताको लडाइँ हो, त्यो पोलिटिकल एलिटहरूको कुरा हो क्या, त्यो पोलिटिकल एलिटहरूको अभिष्टको कुरा हो। मेरो कुरा के हुन्छ भने राष्ट्र निर्माणको बाटो के हो, सिद्धान्तको हो, मेरो कुरा त्यो होइन। जस्तो राष्ट्रलाई एउटा पूर्ण राष्ट्रको रूपमा विकास गर्ने, समृद्ध राष्ट्र, गौरवशाली राष्ट्र होइन, यत्रो मुद्दाहरू यहाँ जोडिएका छन्। भन्नुहोस् न, सभ्यता मरे, संस्कृति मरे, अर्थतन्त्र मर्यो, मान्छे मर्यो, सारा जीवन पद्धति मर्यो होइन, सारा चिज स्वाहा भयो। त यो सबै चिजलाई कसरी चाहिँ पुनर्जीवित गर्ने र एउटा राष्ट्र भन्न लायक राष्ट्रहरू चाहिँ तपाईँको बनाउने भन्ने लडाइँ यहाँ छ। अब यिनीहरूले पावर सेयरिङको मात्रै कुरा गरिरहेछन् जम्मै होइन, हामी सत्तामा गए भइहाल्छ भन्ने कुरा गरिरहेछन्। यही धोकाधडीबाट जोगिनुपर्छ, मेरो भनाइ त्यो। उनीहरूले प्रष्ट रूपमा यो हाम्रो कार्यनीतिक चाहिँ चरण हो यो, कि त्यो भनौँ न यसमा सहमत हुन सकिन्छ।
हजुर हजुर
यो हाम्रो एक चरणको लडाइँ हो, तर नेपालको सङ्कटको समाधान यतिले हुँदैन भन्नेमा आए भने त्यो बहसको कुरा हुनसक्छ। तर उनले समाधानै यही हो भन्छन् भने तिनी अर्को छद्मवेशी हुन्। मेरो प्रश्न भनाइ अर्को छद्मवेशी हुन्। काङ्ग्रेस एमाले माओवादी जे गर्न खोजे उनले अर्को ब्यानरबाट त्यो काम गर्न खोजिरहेका छन्। यो बाटोमा हामी जानै हुन्न, मेरो भनाइ त्यो। यदि समाधान यही हो भन्छन् भने यो बाटोमा हामी लाग्नै हुँदैन। मैले भने हामी मोडेलमा पनि नजाउँ। अहिले मेन मुख्य बहस होइन। मुख्य चाहिँ आधारभूत बहस हाम्रो मोडेलको पनि होइन, हाम्रो बहस एजेन्डाको पनि होइन, होइन, त्यो राजनीतिक बहस हो, राजनीतिक बहस हो, त्यो सेकेन्डरी बहस हो, दोस्रो महत्त्वको बहस हो।
हजुर हजुर
हामी पहिले चाहिँ आम जनतामा मूल बहसमा जाउँ, हाम्रो समस्या के हो, होइन। जस्तो म तपाईँलाई एउटै उदाहरण दिन्छु, जस्तो यो भएको, जस्तो यो प्रजातन्त्रको नाममा यससँग धेरै चिज जोडिया छ, जस्तो यससँग दर्शन जोडिया छ, यससँग आइडियोलोजी जोडिया छ, होइन, यससँग मूल्य मान्यता जोडिया छन्, सारा चिज जोडिया छन् प्रजातन्त्र भन्ने शब्दको वरिपरि, होइन।
हजुर
एक दुईटा उदाहरण मात्र हेरौँ। जस्तो 7 सालदेखि आजका दिनसम्म यो प्रजातन्त्र, लोकतन्त्र, बहुदल जे नाम दिए पनि, आवरण फेरे पनि, होइन, यो परिवर्तनपछि जे आयो, किन यसले सधैँभरि देशलाई विदेशी एजेन्डामा घुमायो? जस्तो कहिले भारतीय सैनिक मिसन 7 सालपछिको कुरा, इन्डियनहरूलाई वंशजको नागरिकता, कोशी सम्झौता, गण्डकी सम्झौता, भीमदत्त पन्तको हत्या, त्यही त हो, सबैले बुझ्ने कुरा त त्यही हो, होइन।
हजुर हजुर।
अब 47 सालपछि लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, पजेरो काण्ड, दासढुङ्गा काण्ड, दरबार हत्याकाण्ड, माओवादी युद्ध, त्यही हो। अनि 12 बुँदे 63 पछि के देशलाई घुमाएका एजेन्डा है सबभन्दा बढी चर्चामा ल्याइएका, जन्मको आधारको नागरिकता ऐन, अनि तिनका सन्तानलाई वंशजको ऐन, एमसिसी, एसपिपी, इन्डियालाई नदी दान। तपाईँ भन्नुहोस्, 7 सालदेखि आजका दिनसम्म यो भाडाको जत्थाले देशको सार्वभौम सत्ता, देशको अखण्डता र यो देशको मान्छेको पीर मर्का र हाम्रा सभ्यता र संस्कृतिको बचाउको पक्षमा यिनले कहिले दलका बीचमा छलफल गरे वा मन्त्री परिषदमा कुनै एउटा एजेन्डा प्रस्तुत गरे, एउटा रेकर्ड छैन। त्यसैबाट बुझ्न सकिन्न व्यवस्था के हो भन्ने कुरा, होइन। जसले जुन दल र जुन शासकवर्गले एउटा एजेन्डा आजसम्म प्रस्तुत गरेन 7 साल यता देश र जनताका सभ्यता संस्कृतिका, अनि त्यो व्यवस्थाले देश बनाउँछ, अनि त्यहाँभित्र पावर सेयरिङ मात्रै गरेर देश काम लाग्छ, होइन?
7 साल यताको परिवर्तन, त्यसको नाम चाहिँ फेरियो, तर त्यो भित्रको मूलभूत मूल्य मान्यता सिद्धान्त त्यही नै भयो।
होइन, त्यो मात्र होइन, त्योभन्दा अगाडि अर्को छ। यिनी 7 सालदेखिका प्रत्येक आन्दोलन विदेशी शक्तिहरूलाई काम गर्ने दिशामा जब अवरोध खडा भयो बीचबीचमा, त्यो अवरोधलाई चिर्नको निम्ति उठाइएका आन्दोलन हुन्, प्रश्न हौँ हामी।
हजुर हजुर।
जस्तो मैले भन्छु भने त्यो आन्दोलन र त्यो परिवर्तन चाहिँ यहाँबाट भएकै छैन क्या। पहिले नेपाली यहाँ बुझ्नु पर्यो। जस्तो म 7 सालको उदाहरण दिन्छु, 7 सालको दिल्ली सम्झौता प्रजातन्त्र आयो भन्छन्, के हो त्यो, होइन? मान्छेले यहाँ चाहिँ छलफल बहसै चाहिँ बुझिरहेको छैन। दिल्ली सम्झौता नाम त्यहाँ न कुनै लिखितम छ, न कसैका बिचमा छलफल छ, न कहिले वार्ता भयो। त्यो के हो भन्छ भने अब चाहिँ तपाईँको नेहरू चाहिँ दिल्लीको सत्तामा आएपछि अब यहाँ राणा अपरिचित वर्ग भयो, किन राणाको सम्बन्ध ब्रिटिससँग थियो, ब्रिटिस गयो, नेहरू आयो, राणा चिन्दैन। नेपालमा आफ्नो काम गर्ने मान्छे त चाहियो, होइन? आफूले चिनेको मान्छे त चाहियो सत्तामा। अनि नेहरूले के गर्यो भन्छ भने मोहन शमशेरलाई फोन गरेर काङ्ग्रेसलाई सरकारमा मिलाएर लैजा, प्रधानमन्त्री त हो, काङ्ग्रेसलाई लैजा। अनि नेहरूको दबाबमा मोहन शमशेरले काङ्ग्रेसलाई सरकारमा मिसाएको हो। अब त्यो सरकारको प्रधानमन्त्री त मोहन शमशेर थिए। त्यसलाई हामीले प्रजातन्त्र, काङ्ग्रेस सत्तामा जानु प्रजातन्त्र व्याख्या हेर्नु न। त्यो नेहरूले किन गरायो भन्छ भने नेपालमा काम गर्नुको निम्ति आफ्नो मान्छे पठाएर बाटो खोल्यो। 7 सालको प्रजातन्त्र त्यो हो। न त क्रान्ति भइरह्यो भए त राणा शासन त ढल्थ्यो नि त, प्रधानमन्त्री मोहन शमशेर हुन्थ्यो, होइन? पछि बीपीले पनि चाहिँ तपाईँको असन्तोष व्यक्त गरिरहेको छ, नेहरूले हामीलाई भन्दै नभनिकन, हामीलाई सल्लाह नगरिकन मोहन शमशेरलाई सरकारमा लग भन्ने भनेछ।
त्यो परिवर्तन थिएन, एउटा सम्झौता थियो।
हामी सम्झौता होइन, उसले आफ्नो ज्ञान पठाइदिएको नेहरूले, त्यही हो। इन्डियाको स्वतन्त्रता सङ्ग्रामको निम्ति लडेका उतै जन्मेका काङ्ग्रेसहरूलाई पठाइदिएर आफूलाई नेपालमा काम गर्न सजिलो बनाएर बाटो खोल्या हो, बस त्यति हो। अब 46 सालको आन्दोलनको एउटा श्रोता म हुँ, मेरो कानले सुनेको छ, गणेशमानको आँगनमा चन्द्रशेखरको नेतृत्वमा 8-9 जना इन्डियनहरूको टिम, सबै पार्टीको टिम आएको छ।
हजुर हजुर
त्यसमा म वीरेन्द्रलाई पढाएको गुरु हुँ भन्ने, होइन, त्यो स्वामी के अरे जनता पार्टीको नेता थियो त्यो सुब्रमण्यम स्वामी, सुब्रमण्यम स्वामी पनि थिए।
हजुर हजुर।
काङ्ग्रेस आएको एमजे अकबर थियो, चन्द्रशेखरको नेतृत्वमा आयो, राजा विरुद्ध उठ, हामी साथमा छौँ, यो राजा फाल्नुपर्छ, आन्दोलन गर भन्ने गणेशमानको आँगनमा उनीहरूले अपिल आह्वान गरेपछि अनि हतार हतारमा चाहिँ यता त्यस बेलाको माले साले अब मनमोहनहरूको मिलेर वाम मोर्चा बनाए, अनि काङ्ग्रेस चाहिँ तपाईँको तयारीमा लाग्यो र यिनले फागुन 7 गते घोषणा गरे हो। आह्वान गरे त चन्द्रशेखरले हो नि, त्यो त हामीले देखेका छौँ, प्रत्यक्ष भोगेका छौँ। अनि त्यो आन्दोलनपछि त्यो आन्दोलनले परिवर्तनले कसको काम गर्छ, कसको काम गर्छ? अनि माओवादी युद्ध देख्नु भएको छ, 10 वर्ष इन्डियाको भात खाएर 17,000 मान्छे मार्ने चाहिँ बाघ बनाइया होइन। अनि चाहिँ तपाईँको त्यही दिल्लीमा बसेर बारबुदी समझदारी यिनले गरे होइन। अनि त्यो परिवर्तनले देशको निम्ति काम गर्छ। त्यसले नागरिकता चाहिँ जन्मको आधारको नागरिकता बनाउँछ बनाउँदैन, त्यसले एमसिसी ल्याउँछ कि ल्याउँदैन, त्यसले एसपिपी गर्छ कि गर्दैन, किनभने तिनीहरूले उठाएर ल्याएका मान्छे हुन् यिनी। परिवर्तन पनि तिनीहरूले गरिदिएको हो, यिनलाई उठाएर पनि तिनीहरूले ल्याएको हो। अनि त्यसपछि यिनीसँग पावर सेयरिङ गरेर चाहिँ देशको सङ्कट हल हुन्छ भनेर हामीले नेपाललाई बेकुफ बनाउने यस्ता अपराधी तत्त्वहरूसँग।
अब निष्कर्षमा जाउँदै अन्त्यमा अहिले नेपाल जुन एउटा सङ्कटमा उभिएको छ, अहिले प्रष्ट रूपमा हेर्दाखेरि नेपाल दुईटा कितामा, एउटा राष्ट्रवादी किता र अर्को देशका विरुद्ध खेल्ने अर्को किता, अर्को शक्ति। अब साँच्चै हामीले देशको अहिलेको यो 7 साल यताको सङ्कट जसरी थुप्रिएको छ, यो सङ्कटलाई फाल्ने हो भने हामी कसरी अगाडि बढ्नुपर्छ, अथवा अहिले जो बाहिर सञ्चार माध्यममा आइरहेका छन् विचारहरू, विमर्शहरू भइरहेका छन्, हामी एउटा वार्ताको माध्यमबाट अहिलेको शक्तिहरूसँग एउटा वार्ता गरेर सहजीकरण निर्माण गरेर त्यसरी जानुपर्छ भनेर भनिरहेका छन्, त्यो सम्भव छ कि छैन? कसरी जानुपर्छ? अब
अब सङ्कट आयो भने अब जस्तो यो यथास्थितिलाई जोगाउने शक्तिहरू मिल्न सक्छन्, मैले त्यसलाई इन्कार गर्न सक्दिनँ, किन सङ्कट कति गहिरिन्छ भन्ने कुरा, यिनका बिचको सङ्कट कति गहिरिन्छ भन्ने कुरामा भर पर्छ। यिनी भोलि मिल्न सक्छन् होइन, यिनी बारबुदेवाला र बाहिर यिनलाई गाली गर्नेहरू यिन एक ठाउँमा हो पावर सेयरिङको निम्ति मिल्न सक्छन्, एउटा त्यो पाटोलाई मैले इन्कार गर्दिनँ।
स्वार्थको लागि केही समय मिल्न सक्छन्। हजुर
तपाईँले भनेको कुरालाई मैले दुईवटा कुरा जोडिदिन्छु। जस्तो राजनीतिक रूपमा एउटा चरणको वा दुईवटा चरणको लडाइँको रूपमा कुनै शक्तिसँग वार्ता, अलिकति चाहिँ तपाईँको परिवर्तन यताउति चाहिँ यिनी सबै कुराहरू हुने कुराहरू हुन्, यिनी राजनीतिक कुराहरू हुन्। अब यसलाई पनि म इन्कार गर्दिनँ, तर यसलाई मैले कुन अवस्थामा इन्कार गर्दिनँ भन्छ भने हाम्रो मूल लडाइँ कहाँ हो भन्ने कुरामा प्रष्टता छ भने मैले इन्कार गर्दिनँ, होइन मूल लडाइँ छोडिदिने हो भने मैले यसलाई इन्कार गर्छु। त मूल लडाइँ के हो भन्छ भने जस्तो मैले चाहिँ तिनवटा वर्गमा छुट्याएको छु हाम्रो देशको मूल समस्या। एउटा समस्या हो किटे सुगौली सन्धिपछिको नव औपनिवेशिकता, होइन। सुगौली सन्धिको नामको जो जालसाजी भयो त्यसपछि नेपालको सत्ता विदेशीले चलाइरहेछ, थोरै धेरै यो या त्यो रूपमा, प्रत्यक्ष वा अप्रत्यक्ष। अब आजका दिनसम्म आउँदा त सिधै विदेशीले चलाएको छ। यसको अन्त्य एउटा युगको अन्त्य, सुगौली सन्धिको युगको अन्त्य युगान्तकारी परिवर्तनको मुद्दा एउटा, त्यो राज्यको स्वाधीनताको चाहिँ मापदण्ड हो, त्यो शर्त हो। त्यो यो युगको अन्त्य नभइकन राज्य स्वाधीन बन्दैन सुगौली सन्धिपछिको युगको। दोस्रो मैले भने अघि न हाम्रो देशको मौलिकताको मैले धेरै कुरा गरेँ, आफ्नोपनको कुरा गरेँ, यसको निम्ति पुनर्जागरण आन्दोलनको लडाइँ, होइन।
हजुर हजुर
जस्तो सोचमा पुनर्जागरण, सोच्ने तरिकामा दृष्टिकोणमा पुनर्जागरण, विचारमा पुनर्जागरण, मूल्य मान्यतामा पुनर्जागरण, सिस्टममा पुनर्जागरण, हाम्रा जीवन पद्धति र आचरणमा पुनर्जागरण। हामी जे थियौँ हामी त्यो बनौँ। इतिहासमा सभ्यतामा हामी जे थियौँ, हाम्रा पुर्खाहरू जे थिए, त्यो मौलिकता, त्यो पुरानोपन भन्न खोजे होइन मैले, त्यो मौलिकतामा हामी जाउँ। हाम्रो दोस्रो समस्या किन हामी सबै विदेशीकरण भइसकेका छौँ, होइन। जति गफ गरे पनि हाम्रो जीवन पुरै विदेशीकरण भइसकेको छ। हामी यसबाट मुक्त हुनुपर्छ, नत्र हाम्रो सोच स्वदेशी बन्दैन। यो विदेशीपनबाट मुक्त नभइकन हाम्रो सोच स्वदेशी बन्दैन। र तेस्रो समस्या हाम्रो एउटा राजनीतिक समस्या हो। हामीले जस्तो मेरै नेतृत्वमा बनेको पार्टीको एउटा यो दुईटा बाहेक अर्को तेस्रो चाहिँ तपाईँको मूल मुद्दा के छ भन्छ भने राष्ट्र पहिलो भन्ने सिद्धान्तमा आधारित रहेर राजनीतिक लडाइँ। अब राष्ट्रभन्दा माथि कसैलाई बोक्न सकिँदैन, होइन। हामीले हाम्रो देशको प्रयोगमा एउटा कालखण्डमा देशभन्दा माथि राजा बसी मेरो देश भने, होइन, राष्ट्र दब्यो।
हजुर हजुर
अहिलेको कालखण्डमा देशभन्दा माथि राष्ट्रभन्दा माथि दल भन्ने भाडाको चाहिँ अपराधी तत्त्व छ। राष्ट्र दुवै कालखण्डमा राष्ट्र कमजोर भयो। हामीले राष्ट्र उठाउनुपर्छ, राष्ट्र निर्माणमा जानुपर्छ। राजनीतिक लडाइँ मैले अघि नै भने नि हामी एजेन्डामा नबगौँ, मैले त्यही कारणले भने हो, होइन। हामी राष्ट्र निर्माणको एजेन्डालाई, विषयवस्तुलाई मूल विषयवस्तु आधार बनाउँ।
हजुर हजुर।
अब राष्ट्र निर्माणको अभियानमा लाग्ने सबैसँग सहकार्य गरौँ, त्यहाँ
कुनै व्यक्ति विशेषमा बहस गर्न थाल्यो भने
बिल्कुल खत्तम, त्यो मान्छे कामै लाग्दैन। राष्ट्र निर्माणको अभियानमा म त्यसको एउटा अङ्ग हुँ भनेर आउँछ भने राजा पनि कहाँ धान्ने, मैले त भनेकै छु नि, होइन।
हजुर हजुर।
अब त्यसमा छैन भने किन जाने, त्यो पात्रमा किन जाने, मेरो भनाइ त्यो हो क्या। हामी राष्ट्रमा जाउँ, प्रत्येक नेपालीले बुझोस् राष्ट्र पहिलो हो, राष्ट्रभन्दा माथि कसैले राख्नुहुन्न। हाम्रो राष्ट्र कमजोर भएको कारण त्यही हो, राष्ट्र दब्यो, राष्ट्रभन्दा माथि शासक बन्यो नेपालको प्रयोगमा।
यसको हामी अन्त्य गरौँ। हो, यो तिनवटा चाहिँ वर्गका जो मुद्दा छन् नि, देशको स्वाधीनतासँग जोडिएको मुद्दा युगान्तकारी परिवर्तनसँग जोडिया छ, गुलामीका विरुद्ध चाहिँ तपाईँको लक्ष्य छ। अर्को पुनर्जागरणको चाहिँ तपाईँको लडाइँ, त्यो आफ्नोपनको लडाइँ हो, आफ्नो मौलिकताको खोजीको लडाइँ हो। तेस्रो चाहिँ राजनीतिक लडाइँ, त्यो लडाइँको केन्द्रबिन्दु राष्ट्र निर्माण हुनुपर्छ। मोडेल र पात्रको बहस यहाँ हुनु हुँदैन, मेन बन्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। यसमा गयौँ भने यिनीसँग लड्न मैले असजिलो किन देख्दैन भन्छ भने यिनको विनाश र पतनको लक्षण चाहिँ अन्तर्राष्ट्रिय ध्रुवीकरणमा देखा परिसकेको छ। किन यिनको मालिक सिद्धिने भनेको यिनी अटोमेटिकली सिद्धिने कुरा हो। यिनले कुनै पनि हालतमा न थ्याक्न सक्छन् न यो सत्ता बोकिराख्न सक्छन्। त्यो दिन धेरै नजिक आइसकेको छ। तर समस्या हाम्रो दृष्टिकोण र बुझाइमा छ। पहिले यो सपारौँ, लडाइँ जित्ने हो भने पहिले यो सपारौँ भन्ने कुरामा मेरो जोड छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV.